यहाँ भने माथि त लैन थियो खेतमा। केटालाई बोल ल, ए म लास लैदिनु।
अब के हुँदैन, आउनु मान्छे
आउनु आउनु। तर सर यो बाघ गएको त थाहा पाइन्न, यो त घसारे हुनाले हो थाहा पाएको।
अब यहीको
तर कुन एरियाको आएको छ भन्ने थाहा पाउँछ यहाँ पनि।
यहाँ ल हेऱ्यो भने सर यहाँ कहाँको दिशा गयो, अब यहाँ अगाडिको लाखारो हुन्छ, त्यो हेरेपछि थाहा पाइने रहेछ, यो त गइरहेको छ यहाँ भन्ने कुरा। अब त्यहाँ खायो त गयो, झार्यो गयो ल गहिरो होला, निशाना होला त एक एकजना
हमारे नआएर साँच्चै नै भ्या धोक्यो लाग्यो नि त। साँच्चै नै केटा भ्या धोक्यो लाग्यो यार।
त यहाँ एक हातले चा खकिने अवस्था नै छैन।
देखाए कहाँ देखाए ना वहाँ बन्द गरेर देखाइ।
त्यो त यहाँ हो।
के नाम हो?
यो के यशोदा साई।
के साई?
यशोदा। यिनीहरू नाम के हो म्याडम? कुमारी, यिनीहरू नाम के हो? यशोदा साई हो।
यशोदा होइन,
हिरा साई।
हिरा साई।
बाघको कारणबाट कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 2 की अन्दाजी 23 वर्षीय हिरा साईको निधन भएको छ। अहिले भर्खर शव उनको उखुबारीबाट निकालियो। अहिले पनि बाघ उक्त क्षेत्रमा रहेको स्थानीयले जानकारी दिएका छन्। यो कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 2 कमलसा टोलको दृश्य हो, जहाँ दोधरा चाँदनी वडा नम्बर 2 की अन्दाजी 23 वर्षीय हिरा साईलाई आज बिहानै मात्रै बाघले आक्रमण गरी तानेर यो उखुबारीमा लगेको थियो। अहिले।
स्थानीय र प्रहरीको सहयोगमा शव फेला परेको छ।
पुरा गाडामा हो।
हजुर सँगै थिए हुनुहुन्छ त?
मुला त बेल हो, बेल बासा 4 बजेतिर पानी लागिरहेको थियो नि, उन्छ म घाँस काट्दा थियो, उन्छ गन्नाबाट यसो मेडमा आइहाल्यो, मेरो खेतमा यसलाई गन्न छन् खत्री सरका।
हजुर,
त्यसरी भित्रबाट आयो, पुरा रुज्या थियो त्यो। त्यसरी आयो, हुन्छ जकुर्यो, यसरी जकुर्यो, पुरो खा पनि हो गर्यो। मुली सिरी हेर्नु त यति खायो, मेला खायो भने फर्कीबाट सिधा घरतिर दौड्यो, जम्बु गरे मुला बेल तमासामा हाल्थ्यो। पछि त यसो भित्र गयो, गाडामा पऱ्यो, कमसेकम 1 घन्टा पुरा गाडामा पऱ्यो, कोही नै आयो। सुरक्षाकर्मी बासा आयो 6 बजे 6:30 बजे आयो रात।
आएला के गर्यो ल्यान्टानुला गए।
अहिलेको घटना बिहानको के रहेछ, को को रहेछन्?
बिहान एक्लै हो त नि, अर्को नै थियो, एक्लै थियो। आगा जेठलाई हो, पाछा जेठ भएर गएका एक पढ्ने जेठ बुका पुरै उमा घाँस काट्दा थियो, उन मात्र हुन्, अरू यतिलाई त एक्लै हो, पाछा एक्लै हो। खाने बेला आगा गयो गयो घर, आगा जेठानी थियो।
बेली हो यिनले लापरवाह गर्यो बेल।
बेलुकी बाघ यिनीहरू गल्ती धेके पासा दिन छाट्नु आयो नि गाउँघरको बाघ।
फोटो हाल्ने
फोटो खिच्ने आज मुयाका मुख रगत लागेको छ, आज के न के गर्दै हो यो।
तर सब यहाँ छ, उता कहाँ जाने हो, कहाँ जाने हो हजुर?
झिकिन गन्नाले गरेको मान्छे।
मेरो विचारले यहाँलाई
यो कञ्चनपुरको दोधरा चाँदनी नगरपालिका वडा नम्बर 2 की हेरा साईलाई आज बिहान मात्र बाघले आक्रमण गरी मृत्यु भएको छ। उनको शव अहिले स्थानीय र प्रहरीले चाहिँ उखुबारीबाट बाहिर ल्याएको छ। उक्त क्षेत्रमा यो कमलशाह टोलकोमा रहेको उखुबारीमा अहिले पनि बाघ यहीँ रहेकाले निकुञ्जबाट हात्ती ल्याइँदैछ भनेपछि अहिले पनि बाघ धपाउने कोसिस गरिरहेका छन् यहाँका स्थानीयहरू।